नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, संविधानमा भएको व्यवस्था अनुसार अस्तित्वमा आएका सातवटै प्रदेश सभाको पहिलो ऐतिहासिक बैठक सम्पन्न भएको छ। संविधान प्रदत्त सातवटै प्रदेशको प्रदेशसभाको पहिलो बैठक सकिएपछि अब सभामुख चयनको प्रक्रिया सुरु भएको छ। सभामुख र उपसभामुख चयनपछि प्रदेशमा सरकार बन्नेछ। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण आधारका रूपमा रहेको प्रदेशसभाका सबै बैठकले पहिलो चरणमा सभामुख चयनलाई नै पहिलो कार्यसूची बनाएका छन्। प्रदेशसभाका बैठक व्यवस्थापिका संसदको बैठक झैँ संसदीय विधि र प्रक्रिया अनुसार चलाइएको छ। कुन प्रदेशमा सभामुख बन्ने संभावना र समिकरण कस्तो छ त? कहिले चयन हुनेछन् प्रदेश सभामा सभामुख?
सातवटै प्रदेशमा पहिलो प्रदेश बैठक सम्पन्न भएको छ। संवैधानिक व्यवस्था अनुसार पहिलो बैठक बसेको 15 दिनभित्र संसदबाट सभामुख र उपसभामुख चयन भइसक्नुपर्ने प्रावधान छ। जसअनुसार सबै प्रदेशमा सभामुख चयनको प्रक्रिया पनि अघि बढेको छ। प्रदेशसभा सदस्य चुनावको परिणाम अनुसार 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशमा वाम गठबन्धनको बहुमत छ। ती प्रदेशमा उनीहरूले सभामुख र मुख्यमन्त्री सहित सरकार बनाउने तयारी गरेका छन्। जसअनुसार प्रदेश नम्बर 4 र 5 मा माओवादी केन्द्रको सभामुख हुनेछन् भने बाँकी 4 प्रदेशमा एमालेबाट सभामुख चुनिनेछन्। दुई प्रमुख वामपन्थी दलले सभामुख, उपसभामुख र मुख्यमन्त्रीमा भागबण्डा लगाए पनि व्यक्ति छनौट अझै गरेका छैनन्। तर प्रदेश संसदको पहिलो बैठक बसेसँगै ती प्रदेशमा सभामुख चयनको प्रक्रिया भने सुरु भएको छ। प्रदेश नम्बर 1, 6 र 7 मा माघ 29 गते सभामुखको निर्वाचन हुने कार्यतालिका अनुमोदन भइसकेको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा फागुन 2 गते सभामुखको निर्वाचन हुने भएको छ। आइतबार बसेको 2 नम्बर प्रदेशको पहिलो बैठकले फागुन 2 गते सभामुखको निर्वाचन गर्ने गरी कार्यतालिका तय गरेको हो। संघीय संसद सचिवालयका अनुसार प्रदेश नम्बर 1 मा माघ 29 गते, प्रदेश नम्बर 2 मा फागुन 2 गते, प्रदेश नम्बर 3 मा माघ 27 गते, प्रदेश नम्बर 4 मा फागुन 3 गते, प्रदेश नम्बर 5 मा फागुन 2 गते, प्रदेश नम्बर 6 मा माघ 29 गते र प्रदेश नम्बर 7 मा माघ 29 गते सभामुख चयनको कार्यतालिका तय भएको हो। माघ 18 गते हेटौडामा बसेको पहिलो 3 नम्बर प्रदेशको पहिलो बैठकले तय गरेको कार्यतालिका अनुसार माघ 27 गते पहिलो प्रदेश सभामुख चुन्नेछ। सोमबार पोखरामा बसेको 4 नम्बर प्रदेशको पहिलो बैठकले फागुन 3 गते सभामुखको निर्वाचन गर्ने कार्यसूची अनुमोदन गरेको छ। यसैगरी आइतबार बुटोलमा बसेको प्रदेश नम्बर 5 को प्रदेशसभाको अर्को बैठकले फागुन 2 गते बस्ने गरी सकिएको छ। यो प्रदेशमा फागुन 2 गते नै सभामुखको निर्वाचन हुनेछ। बैठकले संसद सञ्चालनका लागि 5 सदस्यीय समिति समेत गठन गरेको छ। समितिमा नेकपा एमालेका कमलराज श्रेष्ठ, नेकपा माओवादी केन्द्रका दधिराम न्यौपाने, नेपाली कंग्रेसका अष्टभुजा पाठक र राष्ट्रिय जनमोर्चाका तारा जीसी रहेका छन्। पहिलो बैठकले प्रदेशसभाको अन्तरिम कार्य सञ्चालन कार्यविधि पनि पारित गरेको छ। यस्तै आइतबार सुर्खेतस्थित वीरेन्द्रनगरमा बसेको 6 नम्बर प्रदेशको पहिलो बैठकले पारित गरेको कार्यविधि अनुसार माघ 29 गते सभामुखको निर्वाचन गर्ने कार्यतालिका छ। 6 नम्बर प्रदेशको पहिलो बैठकमा ज्येष्ठ सदस्य हिमबहादुर साईले सभामुखको भूमिका निर्वाह गरेका थिए। 6 नम्बर प्रदेशमा 40 जना सांसदको प्रतिनिधित्व छ। प्रदेश नम्बर 7 ले पनि माघ 29 गते नै सभामुख पाउने भएको छ। आइतबार धनगढीमा बसेको सो प्रदेशको पहिलो बैठकले माघ 29 गते सभामुखको निर्वाचन गर्ने गरी मिति तय गरेको हो। नेपालको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित बनाउने र अधिकार सम्पन्न प्रदेशसभा गठन गर्ने लक्ष्यका साथ गत मंसिर 10 र 21 गते सम्पन्न निर्वाचनले राजनीतिक दलका आकार र प्रकार समेत स्पष्ट पारिसकेको छ। प्रदेशसभा सचिवालयका अनुसार प्रदेशसभाको बैठकले सभामुखको चयनको मुख्य कार्यसूची तय गरेपछि प्रमुख राजनीतिक दलका बीच छलफल पनि प्रारम्भ भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा भएको सहमति अनुसार प्रदेश नम्बर 1, 3, 6 र 7 को सभामुखमा एमाले उम्मेदवारी दिनेछ भने प्रदेश नम्बर 4 र 5 मा माओवादी केन्द्रले सभामुखमा उम्मेदवारी दिनेछ। प्रदेश नम्बर 1 को सभामुखमा एमाले र उपसभामुख माओवादी केन्द्रका तर्फबाट चयन हुने गरी सहमति यसअघि नै भएको छ।
एमाले सचिव भीमा आचार्य मुख्यमन्त्रीको आकांक्षी हुनुहुन्छ। सोही पार्टीका अर्का नेता शेरधन राई समेत मुख्यमन्त्रीको आकांक्षी भएकाले सभामुखको उम्मेद्वार टुङ्गो लागिसकेको छैन। प्रदेश नम्बर 2 मा भने राष्ट्रिय जनता पार्टीले सभामुखमा उम्मेदवारी दिने तयारी गरेको छ। सभामुख चयनका सम्बन्धमा छलफल चलिरहेको र केही दिनभित्रै उम्मेद्वार चयन गरिने राजपाका नेताहरूले जनाएका छन्। यो प्रदेशमा राजपाका महासचिव मनिष सुमन सभामुखको दावेदार मानिएका छन्। यो प्रदेशमा मुख्यमन्त्रीमा संघीय समाजवादी फोरम नेपालले दावी गरेको छ। सभामुख चयनका लागि प्रदेश नम्बर 2 मा फागुन 2 गते बैठक बस्नेछ भने 13 सदस्यीय कार्यव्यवस्था परामर्श समितिको निर्णयअनुसार प्रदेशसभाको दोस्रो बैठक माघ 29 गते दिउँसो 1 बजे बस्नेछ। यस्तै प्रदेश नम्बर 3 को सभामुखमा हालका ज्येष्ठ सदस्य डोरमणि पौडेलको सम्भावना देखिएकोमा यहाँ एमाले मुख्यमन्त्री समेत टुङ्ग्याउन सकेको छैन। सबैभन्दा बढी प्रदेशसभा सदस्य रहेको 3 नम्बर प्रदेशमा यही माघ 27 गते सभामुख चयन गर्ने कार्यसूची रहेको छ। यो प्रदेशको मुख्यमन्त्रीका लागि एमालेका नेताहरू अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डेका बीचमा प्रतिस्पर्धा छ। ज्येष्ठ सदस्य डोरमणि पौडेल पनि मुख्यमन्त्रीका आकांक्षी हुन्। यस्तै प्रदेश नम्बर 4 मा माओवादी केन्द्रका तर्फबाट पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइराला सभामुखको मुख्य प्रतिस्पर्धी मानिएको छ। यस्तै गोर्खाबाट प्रदेशसभा सदस्यमा निर्वाचित लेखबहादुर थापाले पनि सभामुखका लागि लबिङ गरिरहेका छन्। प्रदेश नम्बर 4 मा फागुन 3 गते सभामुख चयन गर्ने कार्यसूची छ। त्यस्तै प्रदेश नम्बर 5 मा मुख्यमन्त्री एमाले र प्रदेश सभामुख माओवादीले पाउने सहमति वाम गठबन्धन बीच भइसकेको सन्दर्भमा गुल्मीबाट निर्वाचित सुदर्शन बराल, पूर्व रुकुमबाट निर्वाचित पूर्ण घरती तथा रूपन्देहीका दधिराम नेउपानेको नाम चर्चामा छ। सभामुखका विषयमा यहाँ पनि पार्टीले औपचारिक निर्णय गरिसकेको छैन। प्रदेश नम्बर 5 मा फागुन 2 गते बस्ने बैठकले सभामुख चयन गर्नेछ। प्रदेश नम्बर 6 को मुख्यमन्त्री माओवादी केन्द्रले पाउने सहमति भएकाले सभामुख एमाले पाउनेछ। यो प्रदेशमा मुख्यमन्त्रीका लागि माओवादी केन्द्रका तर्फबाट महेन्द्र बहादुर साई र नरेश भण्डारी चर्चामा छन् भने एमाले सभामुखको विषय टुङ्ग्याएको छैन। 6 नम्बर प्रदेशमा माघ 29 गते बस्ने बैठकले सभामुख चयन गर्ने कार्यतालिका छ। यस्तै प्रदेश नम्बर 7 मा मुख्यमन्त्री माओवादी केन्द्रको सभामुख एमालेको भागमा परेको छ। यो प्रदेशमा एमालेको तर्फबाट कञ्चनपुरबाट निर्वाचित प्रदेशसभा सदस्य तारालाल तामाङ र बझाङबाट निर्वाचित अर्जुन थापाको चर्चा छ, तर आधिकारिक निर्णय भएको छैन। माघ 29 गते बस्ने प्रदेशसभाको बैठकले सभामुख चुन्ने कार्यतालिका छ। यो प्रदेशको मुख्यमन्त्रीमा भने माओवादी केन्द्रले डोटीबाट निर्वाचित त्रिलोचन भट्टलाई उम्मेदवारी बनाउने निर्णय गरिसकेको छ।
दर्शकवृन्द, नेपालको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित बनाउने र अधिकार सम्पन्न प्रदेश सभा गठन गर्ने लक्ष्यका साथ मङ्सिर 10 र 21 गते सम्पन्न निर्वाचनले राजनैतिक दलको आकार स्पष्ट पारिसकेको छ। जसअनुसार प्रदेश प्रदेशमा सरकार गठनसम्मका राजनीतिक अभ्यास सुरु भएका छन् र प्रदेशमा रहेका उच्च अदालत रहेका सहरमा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा सदस्यका लागि बुधबार चुनाव हुँदैछ। यो चुनावबाट निर्वाचित हुने 56 जना राष्ट्रिय सभा सदस्य र सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 3 जना सहित जब संघीय संसदको माथिल्लो सदनले पूर्णता पाउनेछ तब केन्द्रमा पनि सरकार गठन लगायतका प्रक्रिया अघि बढ्नेछन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी सातवटै प्रदेशमा पहिलो संसद बैठक सम्पन्न भएपछि सुरु भएको सभामुख, उपसभामुख तथा मुख्यमन्त्री चयन केन्द्रित राजनीति जोडिरहेका छौँ। अहिले राष्ट्रिय हैसियत प्राप्त दलहरू अनुकूलको समीकरण बनाउने र हैसियत अनुसारको जिम्मेवारी लिने प्रतिस्पर्धामा छन्। प्रदेशसभा बैठकहरूबाट पारित कार्यसूची अनुसार माघ 27 देखि फागुन 3 गतेभित्र सबै प्रदेशमा सभामुख चयन भइसक्नेछन्। सातवटै प्रदेशमा सभामुख तथा उपसभामुख चयन सकिए लगत्तै मुख्यमन्त्रीका लागि मिति निश्चित हुनेछ। प्रदेशको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख, उपसभामुख र पहिलो बैठक बसेको 30 दिनभित्र मुख्यमन्त्री चयन गरिसक्नुपर्ने प्रावधान छ। संवैधानिक बाध्यता र दलीय समीकरण अनुसार अब प्रदेश प्रदेशमा यो व्यवस्थापकीय गतिविधि कुन प्रक्रियामा अघि बढ्छ त?
पहिलो बैठक बस्दाखेरि सामान्यतया अब केही न केही नयाँ कुराको अनुभूति हुने कस्तो हुन्छ भन्ने कुरा स्वाभाविक रूपमा लाग्ने नै भयो। त अर्को के भने नेपालको इतिहासमा पहिलो पटक सङ्घीयतालाई कार्यान्वयन गर्नको निमित्त हैन जुन स्टेप थियो त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएँ मैले। त्यो इतिहासमा पहिलो पटक संविधानलाई कार्यान्वयन गर्ने र सङ्घीयतालाई कार्यान्वयन गर्ने जुन प्रक्रिया हो त्यसको थालनी मबाट हुन सक्यो र त्यसको निमित्त म अत्यन्तै गौरवान्वित भएको छु। र अब अरू अनुभूति भनेको त मलाई एउटा कुरा के थाहा थियो भने ज्येष्ठताको हिसाबमा मैले अध्यक्षता गर्नुपर्छ भन्ने कुरो मैले पहिले नै रियलाइज गरिसकेको थिएँ। त्यसैले मेरो माइन्ड मेकअप पनि भइसकेको थियो र त्यति ठुलो नयाँ कुरो जस्तो लागेन होइन। सामान्यतया अब प्र्याक्टिस त नयाँ हो, अनुभव त नभएको ठाउँ हो, तर पनि हेरेर देखेर पनि अब यतिलाई मलाई चाहिँ एकदम दृढताका साथ म यो काम सम्पन्न गर्न सक्छु भन्ने चाहिँ पहिलेदेखि लागेको थियो। त्यो सफल पनि भयो भन्ने मलाई लाग्छ। हामीसँग अहिले 27 गतेको मिति हामीले तोकेका छौँ। 27 गतेको मितिले 27 गते हामी सभामुखको निर्वाचन गर्छौँ। सभामुखको निर्वाचनपछि अब एकै दिन नमिल्ने रहेछ त्यो उपसभामुखको निर्वाचन गर्ने मिति हामी त्यो दिन तय गर्छौँ र मलाई के लाग्छ भने त्यो मिति 28 गते नै हुनसक्छ अथवा त्योभन्दा फरक पनि हुनसक्छ, तर मैले अहिले मेन्टली प्रिपेयर भएको छैन। 28 गतेलाई नै भयो भने हाम्रो काम सकिन्छ भन्ने हिसाबमा त्यो सोचिराखिएको छ। अब त्यसले 27 गतेको मितिले अर्को उपसभामुखको निर्वाचनको मिति तय गर्छ र अब हामीले गर्नुपर्ने के भने कार्य व्यवस्था परामर्श समिति भन्ने हुँदो रहेछ त्यो होइन, संसदीय उसमा त्यो एउटा संसदीय समितिको निर्माण हुन्छ र एउटा सभामुखको चयन गर्नुको निमित्त यो निर्वाचन कमिटी भनेर 3 जनाको निर्वाचन कमिटी बनाउने व्यवस्था रहेछ। त्यो निर्वाचन कमिटी बन्छ पर्सिको बैठकले। त्यसपछि अब त्यसपछिको प्रक्रिया के हुन्छ भनेदेखि अब हामीसँग अहिले त सरकार छैन, सरकारले बिजनेस नदिकन सभाको कुनै काम छैन होइन। हाम्रो काम भनेको उपसभामुखसम्मको निर्वाचन गर्ने, कार्यव्यवस्था नियमावली बनाउनको निमित्त एउटा कमिटी गठन गर्ने, त्यसपछि अब मुख्यमन्त्रीको शपथ ग्रहणपछि प्रादेशिक सरकार जुन बन्छ त्यो सरकारले बनिसकेपछि मात्रै सरकारले चाहिँ हामीलाई बिजनेस दिन्छ, त्यसअनुसार अनि फेरि अरू सभाहरूको व्यवस्था हुन्छ। बस समस्या अहिले के भएन, के लाग्छ भने नि अब सबै कुरा हुबहु जे यहाँ छ त्यो त्यहाँ नै हुनुपर्छ हुन्छ भन्ने कुरो होइन। हेर्नुहोस्, किनभने यो एउटा त हाम्रो नयाँ प्र्याक्टिस हो, अर्को सबै नयाँ ठाउँहरू छन्। अब त्यो नयाँ ठाउँमा छोटो समयको तयारीले यदि सरकारले सुरुदेखि नै, सरकारलाई के थाहा थियो भने सुरुदेखि नै भोलि प्रदेश सभा बन्छ, प्रदेशको राजधानी बन्छ र त्यहाँ यी सबै कुरा कर्मचारी लगायतका सबै भौतिक पूर्वाधार तयार गर्नुपर्छ भनेर सरकार पहिलेदेखि नै लागेको भए यो समस्या आउँदैन थियो। अहिले त विदिन ए विक भन्नुहोस् न, एक हप्ताभित्र यी सबै संरचना तयार गर्नुपर्ने होइन। अब त्यसपछि चाहिँ मिटिङ हलदेखि लिएर सबैको बस्ने व्यवस्थादेखि लिएर सारा कुरा गर्नुपर्ने। तपाईँले भने जस्तै अब अहिलेको एक्जिस्टिङ जुन हल छ त्यो हलमा हामीले सकेसम्म भएको हललाई अधिकतम प्रयोग चाहिँ गरियो होइन। त्यसको जति क्षमता थियो त्यो क्षमता अनुसार काम गरियो। मात्रै के भने थोरै सानो भएको हुनाले हामीले यहाँको जस्तै व्यवस्थापन त हुन सकेन, तर पनि 25-30 जना पत्रकारहरू, 25-30 जना अरू चाहिँ दर्शकहरू होइन, दीर्घ बस्ने आमन्त्रितहरू लगायतका हाम्रो 110 जनालाई चाहिँ नि पर्याप्त पुग्ने ठाउँ चाहिँ थियो, त्यहाँ व्यवस्था गरियो। तर हुबहु यहाँको जस्तो हुनुपर्ने अब त्यस्तै गर्ने कुरा त त्यो गर्ने क्रममा छौँ हामी। अर्को हल एउटा वासुदेव सभागृह भन्ने झन्डै झन्डै 700 जना अट्ने हल छ हामीसँग। त्यो हल चाहिँ के भने अन्डर कन्स्ट्रक्सन भन्दा पनि अहिले निर्माण नभएर थन्किएको अवस्था छ, भित्र रङरोगन र फिनिसिङको काम मात्रै बाँकी हो। त्यो गर्ने बित्तिकै हामीले यहाँ जस्तो छ त्यही अनुसार गर्न सकिने अवस्था छ। अहिलेको जुन ठाउँ छ त्यसमा चाहिँ अलिकति समस्या छ, त्यो सबै कुरा व्यवस्थापन गर्ने नियमावली हामीले बनाउनुपर्छ। त्यो अन्तरिम कार्यविधि पनि के भने उनीहरूले बनाए नबनाऊँ होइन, उहाँहरूले बनाएको त यो अहिले जुन प्रतिनिधि सभामा थियो लगभग हुबहु त्यस्तै रहेछ, त्यसमा भएन। तर त्यसको फर्मल्ली होइन बनाउने त हामी नै हो होइन।
त्यो उसले नै प्रदेश सभाले नै बनाएको हो, तर पनि उहाँहरूले ड्राफ्ट लैजानु भएको थियो, त्यसमा थोरै परिमार्जन गरेर संशोधन गरेर हामीले त्यसलाई पास।
नेपालका सन्दर्भमा प्रदेश मुख्यमन्त्री अहिले बढी महत्त्वपूर्ण मानिएको छ, किनकि यो हाम्रा लागि नौलो अभ्यास पनि हो। त्यसैले दलहरू सभामुख र उपसभामुख भन्दा बढी मुख्यमन्त्रीको बहसमा केन्द्रित छन्, जसको भूमिका सम्बन्धित प्रदेशको समृद्धि मात्र होइन, प्रदेशलाई सक्षम, सबल र आत्मनिर्भर बनाउने हकमा महत्त्वपूर्ण कानुन बनाउने जिम्मेवारीका हिसाबले पनि महत्त्वपूर्ण बन्नेछ। त्यसैले यो पदप्रति लोभ मोह अलि बढी हुनु स्वाभाविकै समेत हो, किनकि नेपालका राजनीतिक दल र तिनमा प्रतिबद्ध नेताहरू पदीय भूमिका र शक्तिमै बढी घोत्लिने गरेका छन्। यी प्रदेशमा पनि त्यही राजनीतिक चरित्र हावी हुनु नौलो होइन। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।